बिबिसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा पूर्व गृहमन्त्री लामिछानेको मुद्दामा पोखरा उच्च अदालतले खोजे धरोटीमा छाड्नुका आधार जिल्ला अदालत रूपन्देहीद्वारा हाजिर हुन 7 दिने सूचना जारी।
यदि सूचनाभित्र आएन र म्याद रीतपूर्वक तामेल भएको छ भने अदालतले उहाँहरूलाई पर्खिन्न, प्रक्रिया अगाडि बढ्छ।
अध्यक्ष ओलीबाट कस्तो आश्वासन पाएपछि माधव नेपालको पार्टीमा नगई एमाले जान लाग्नु भएको।
उहाँले तपाईँहरू आउने हो, के जिम्मा दिने हो, त्यसपछि हामीले निर्णय गर्छौँ भनेर भन्नुभएको छ।
नेता वामदेव गौतम र विश्व स्वास्थ्य संगठन र जलवायु परिवर्तन सम्बन्धी प्यारिस सम्झौताबाट बाहिरिने ट्रम्पको घोषणासँगै अन्तर्राष्ट्रिय चिन्ताहरू व्यक्त। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कार्यभार सम्हालेपछि विश्व स्वास्थ्य संगठन WHO र जलवायु परिवर्तन सम्बन्धी प्यारिस सम्झौताबाट अमेरिका बाहिरिने घोषणा गरेसँगै त्यसप्रति अन्तर्राष्ट्रिय चिन्ताहरू व्यक्त भएका छन्। डब्ल्यूएचओले संक्रामक रोगहरूसँग लड्न वासिङटनसँग वर्षौंदेखि संयुक्त प्रयास गरिएको र अमेरिका सबैभन्दा ठूलो दाता भएका कारण ट्रम्पले आफ्नो निर्णयबारे पुनर्विचार गरून् भन्ने आग्रह गरेको छ। ट्रम्पले प्यारिस सम्झौताबाट अमेरिका बाहिरिने निर्णय दोस्रो पटक गरेपछि युरोपेली संघकी प्रमुख उर्जुला फोन डेर लायनले उनकै शब्दमा ईयूले अमेरिकाको नयाँ प्रशासनसँग बुद्धिमत्तापूर्ण अडान राख्ने बताएकी छन्। पाकिस्तानको पन्जाब प्रान्तले चंगा बनाउने र बेच्नेलाई कडा सजाय दिने व्यवस्था भएको विधेयक पारित गरेको छ। पाकिस्तानका संचार माध्यमहरूले चंगा उडाउने खेलका कारण दर्जनौं हताहती भएको बताएका छन्। चंगा उडाउने धागोमा धातु र सिसाको धुलो राखिएको र त्यसले बालबालिका सहित मोटरसाइकल चलाउने केही मानिसहरूको घाँटीमा चोट समेत लागेको घटनापछि उक्त विधेयक पारित गरिएको हो। बीबीसीका दक्षिण एसिया क्षेत्रीय सम्पादक अन्वर्सन इथिराजन भन्छन्,
Under the proposed measures by the Punjab government, anyone flying a kite, including children, will be fined up to
प्रस्तावित व्यवस्था अनुसार चंगा बेच्नेहरूलाई 7 वर्षसम्म जेल सजाय हुनेछ। बालबालिका सहित जो कोहीले चंगा उडाए $600सम्म जरिवाना तिर्नुपर्नेछ। बीबीसीका दक्षिण एसिया क्षेत्रीय सम्पादक अन्वर्सन इथिराजनको भनाई। इजरायली फौज र गुप्तचर निकायहरूले अधीनस्थ वेस्ट ब्याङ्कमा उनीहरूले नै व्याख्या गरेको प्रति आतंकवादको काम सुरु गरेका छन्। प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आतंकवाद निर्मूल पार्नका लागि त्यस्तो कारबाही थाल्नु परेको बताएका छन्। जोखिमपूर्ण सहर जेनिनमा ठूलो संख्यामा सुरक्षा फौजहरू प्रवेश गरेको बताइएको छ। प्यालेस्टिनी अधिकारीहरूले इजरायली हमलाका कारण 6 जनाको ज्यान गएको र 35 जना घाइते भएको बताएका छन्। टर्कीका अधिकारीहरूले स्की खेल्ने क्षेत्रमा रहेको एउटा 12 तले होटलमा आगो लाग्दा मृत्यु हुने मानिसहरूको संख्या 60 नाघेको जनाएका छन्। उत्तर पश्चिम क्षेत्र बोलुमा रहेको स्की रिजोर्टको 11औं तलामा आगो लाग्दा कम्तीमा 51 जना घाइते भएको उनीहरूले बताएका हुन्। टर्कीमा विद्यालयहरूमा बिदा भएको दोस्रो साता धेरै परिवारहरू छुट्टी मनाउन स्की रिजोर्ट गएका थिए। एक स्थानीय अधिकारीका अनुसार बिहान सबेरै रेस्टुरेन्ट क्षेत्रबाट आगो फैलिएको थियो। उक्त होटलमा 200 भन्दा बढी मानिसहरू बसिरहेका थिए। र चीनले गत वर्ष कीर्तिमानी संख्यामा नवीकरणीय ऊर्जा केन्द्रहरू निर्माण गरिएको जनाएको छ। तर चीनको आधाभन्दा बढी विद्युतको आवश्यकता पूरा गर्नका लागि अझै पनि कोइलाकै प्रयोग गरिन्छ। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई धरोटीमा छोड्ने आदेश दिएको जिल्ला अदालतसँग त्यसको कारण पोखरा उच्च अदालतले माग गरेको छ। थुनामा राखेर उनी विरुद्धको मुद्दा टुङ्गो लगाउनु पर्ने माग गरिएको निवेदनमा उच्च अदालतले जिल्ला अदालतको निर्णय झिकाउन आदेश दिएको हो। अब जिल्ला अदालतले प्रतिवेदन बुझाए लगत्तै उक्त मुद्दा संयुक्त इजलास मार्फत अघि बढ्ने अधिकारीहरूले बताएका छन्। उता रूपन्देही जिल्ला अदालतले पनि सहकारीको रकम अपचलन सम्बन्धी अर्को मुद्दामा लामिछाने सहितका प्रतिवादीका नाममा अदालतमा हाजिर हुन 7 दिने सूचना जारी गरेको छ। लामिछाने भोलि आफै अदालतमा उपस्थित हुन लागेका बताइएको छ। सुनौ एक रिपोर्ट। पोखरा उच्च अदालतका न्यायाधीश राजकुमार खतिवड़ाको इजलासले धरौटी रकम लिएर छाड्नुको कारणबारे आज जिल्ला अदालतसँग विवरण मागेको उच्च अदालतका सूचना अधिकारी नीलप्रसाद पनेरूले जानकारी दिए। जिल्ला अदालतको प्रतिवेदन आइसकेपछिको लगभग एक महिनाभित्रको अवधिमा यस्तो मुद्दा टुङ्गो लगाइसक्नुपर्ने व्यवस्था रहेको उनले बताए।
जिल्ला अदालतबाट आदेश गर्दा लिएका आधार प्रमाणहरूलाई उल्लेख गरेर लेखिएको एउटा रिपोर्टलाई लिगल वर्डमा चाहिँ कैफियत प्रतिवेदन भनिएको हो। त्यसको प्रक्रिया जेनरली कैफियत प्रतिवेदन 15 दिनको समय हुन्छ। फेरि अर्को पक्षबाट पनि निवेदन आयो भने दुईटै निवेदनलाई सँगै राखेर हेर्नुपर्ने अवस्था पनि आउन सक्छ।
उच्च सरकारी वकिलको कार्यालयले उच्च अदालतमा दिएको निवेदनमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा धरोटीमा रिहा भएका लामिछाने सहित 7 जनालाई थुनामा नै राखेर मुद्दा पुर्पक्ष गर्न माग गरिएको थियो। पोखराको सूर्यदर्शन सहकारी संस्थाको बचत रकम अपचलन सहितका कसुर सम्बन्धी मुद्दामा लामिछाने धरोटीमा रिहा भएका थिए। राजनीतिमा आउनुअघि टेलिभिजन कर्मी रहेका लामिछाने गोर्खा मिडिया नेटवर्कले सञ्चालन गरेको ग्यालेक्सी टेलिभिजनका प्रबन्ध निर्देशक थिए। विभिन्न सहकारीबाट गोर्खा मिडियामा पुगेको बचत रकम खर्च गर्ने क्रममा लामिछानेको पनि संलग्नता देखिएको आरोप लागेपछि उनले अन्य जिल्लामा पनि सहकारी ठगी र संगठित अपराध जस्ता कसुरमा अभियोगको सामना गर्नु परिराखेको छ। यसैबीच जिल्ला अदालत रूपन्देहीले आज लामिछानेका नाममा 7 दिनभित्र अदालतमा हाजिर हुन आउन म्याद तोकेको छ। सरकारी वकिलको कार्यालय रूपन्देहीले बुटवल र भैरहवामा सुप्रिम सहकारी संस्थामा बचतकर्ताहरूले राखेका 86 करोड 18 लाख रुपियाँभन्दा बढी रकम हिनामिना गरेको आरोपमा लामिछाने सहित 17 जना विरुद्ध गत आइतबार पूरक अभियोग दर्ता गरेको थियो। जिल्ला अदालत रूपन्देहीका श्रेष्ठदार यज्ञमूर्ति गेवालीले बीबीसीसँग भने,
यदि सूचनाभित्र आएन र म्याद रीतपूर्वक तामेल भएको छ भने अब अदालतले उहाँहरूलाई फेरि पर्खिन्न, प्रक्रिया अगाडि बढ्छ। स्वयं उपस्थित भएको खण्डमा कानुन बमोजिम हामीले उहाँलाई बयानको लागि इजलास समक्ष पेश गर्छौँ र इजलासबाट बयान हुने, थुनचेक आदेश हुने समेतका कामहरू क्रमशः हुँदै जान्छन्।
लामिछाने भोलि स्वयं रूपन्देही जिल्ला अदालतमा उपस्थित हुने विवरण आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सहकोषाध्यक्ष दीपक बोहराले लामिछाने आजै अपराह्न बुटवल पुगिसकेको जानकारी दिए। अब नेपाल बाहिरको एउटा प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य संगठन WHO र जलवायु परिवर्तन सम्बन्धी प्यारिस सम्झौताबाट बाहिरिने घोषणा गरेसँगै त्यसलाई लिएर अन्तर्राष्ट्रिय रूपमा चिन्ताहरू व्यक्त भइरहेका छन्। अमेरिका आफ्नो सबैभन्दा ठूलो दाता रहेको र संक्रामक रोग विरुद्ध लड्नका लागि वासिङटनसँग दशकौंसम्म मिलेर प्रयास गरेको भन्दै WHOले निर्णयबारे पुनर्विचार गर्न ट्रम्पलाई आह्वान गरेको छ। त्यस्तै जलवायु परिवर्तन सम्बन्धी सम्झौताबाट पछि हट्ने ट्रम्पको दोस्रो पटकको घोषणापछि संयुक्त राष्ट्रसंघले पनि प्रतिक्रिया जनाउँदै नवीकरणीय ऊर्जामा जाने विश्वव्यापी पहल उसैको शब्दमा रोक्न नसकिने बताएको छ। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ विनिता दाहालबाट।
WHOले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई निर्णय पुनर्विचार गर्न भनिरहँदा ट्रम्पले भने उक्त निकायका लागि अमेरिकी रकम भारयुक्त रहेको र चीनले त्योभन्दा धेरै थोरै रकम दिइरहेको उल्लेख गरेका छन्। कोभिड संकटका बेला पनि सबैभन्दा आवश्यक परेको कुरालाई प्राथमिकता दिने जस्ता व्यवस्थापन गर्न WHOले नसकेको उनले आरोप लगाएका छन्। व्हाइट हाउसमा पहिलो दिन ट्रम्पले तेल र ग्यासका लागि उत्खनन विस्तार गर्न राष्ट्रिय ऊर्जा आपतकाल घोषणा गरेका छन्। तर संयुक्त राष्ट्र संघका जलवायु सम्बन्धी प्रमुख साइमन स्टीलले जलवायु परिवर्तनलाई राजनीतिकरण गरिए पनि यसले विश्वव्यापी तापमान वृद्धिमा पार्ने कठोर सत्यहरू र असरहरू भने परिवर्तन नहुने बताएका छन्। पदभार ग्रहण गरेको केही घण्टाभित्रै राष्ट्रपति ट्रम्पले व्हाइट हाउसबाट विभिन्न दस्तावेजहरूमा हस्ताक्षर गरेर अनुमोदन गरेका छन्। उनले मेक्सिकोसँगको सिमानामा राष्ट्रिय संकटकालको घोषणा गरेका छन् भने लागू पदार्थ तस्करहरूको गिरोह कार्टेलहरूलाई आतंकवादी संगठन घोषणा समेत गरेका छन्। त्यसबाहेक उनले यसअघिको बाइडन प्रशासनले लागू गरेका झण्डै 80वटा प्रावधानहरूलाई उल्ट्याइदिएका थिए।
अब अर्को विषय। कम्युनिस्ट घटकहरूको एकताका निम्ति राष्ट्रिय अभियान सञ्चालन गरिराखेका नेता वामदेव गौतमले आफू पुनः नेकपा एमालेमै फर्किन लागेको बताएका छन्। यसअघि नेकपा एमालेका पूर्व उपाध्यक्ष रहेका उनले माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीसँग एकता गर्न लागेका विवरणहरू आएका थिए। एमाले तथा नेकपामा छँदा प्रभावशाली हैसियतमा रहेका गौतमलाई कतिपयले अस्थिर नेताका रूपमा चित्रित गर्छन्। एमालेको प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र प्रसाद गौतमले पार्टीमा भित्रिन गौतमले देखाएको इच्छालाई सकारात्मक रूपमा लिइएको र त्यसबारे छलफल हुनु स्वाभाविक भएको बताए। यसै सन्दर्भमा हामीले उनै नेता वामदेव गौतमलाई सम्पर्क गरी सुरुमा अब एकता अभियान टुङ्गोमा पुर्याउन सक्दिन भन्ने निष्कर्षमा पुग्नु भएको हो भनेर सोधेका छौं।
एकता आवश्यक छ, तर सानो समूहबाट एकता गर्न सकिएन, त्यस भएर ठुलो पार्टीमा सामेल भएर त्यो एकता अभियान मैले चलाउँछु।
त्यस भएर म चाहिँ नेकपा एमालेमा एकीकृत हुन चाहिरहेको छु।
अनि यो अहिलेसम्म तपाईँ बाहिर बस्नुभयो, अहिले खासमा के कुरालाई लिएर यो चाहिँ तपाईँले प्रवेश गर्नुको लागि उपयुक्त समय हो भनेर ठहर गर्नुभएको?
नेकपा एमाले मैले निर्माण गरेको पार्टी हो, म त्यसमा प्रमुख निर्माणकर्ता हो। मैले पार्टी एकता अभियानको रूपमा चलाउने कोसिस गरेँ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा एकता भयो पनि, तर त्यो टिकाउन सकिएन। मैले अहिले विचार गर्दा मेरै कमजोरीले गर्दा त्यो नटिकेको हो। यद्यपि देखिने बेलामा दुईजना अध्यक्ष एउटा अर्काको विरुद्धमा खडा हुनुभयो, मैले त्यसलाई अन्त्य गर्न सकिनँ। म त्यो एकताको काम एउटा शक्तिशाली पार्टीको आशीर्वाद सहित अगाडि बढ्यो भने मैले चाहिँ अगाडि बढाउन सक्छु भन्ने मलाई लागेर।
यो शक्तिशाली पार्टीको आशीर्वाद भन्नुभएको चाहिँ केपी ओलीजीको आशीर्वाद?
केपी ओलीजी पार्टी अध्यक्ष भएको नाताले केही केही आशीर्वाद त चाहिन्छ नै, तर सिङ्गो पार्टीको आशीर्वाद मैले खोजेको।
तपाईँको भूमिका चाहिँ के हुन्छ अब एमालेमा फर्किँदाखेरि?
एमालेमा भूमिका के हुन्छ अहिले तोकिएको छैन। म बाँच्दासम्म काम गर्न सक्ने भूमिका हुन्छ भन्ने मैले ठानेको छु।
त्यो भनेको चाहिँ के हो तपाईँको अपेक्षा चाहिँ?
मेरो अपेक्षा, म फिल्डमा काम गर्ने व्यक्ति हो, म सुतेर बस्ने मान खाने व्यक्ति होइन, काम खाने व्यक्ति हुँ। अरू केही मलाई चाहिँदैन, तर कार्यक्षेत्र चाहिन्छ भनेको छु।
अब ओलीजीसँग तपाईँ निरन्तर संवादमा हुनुहुन्थ्यो, हालै पनि कुरा भएको भन्ने छ। औपचारिकता मात्रै त होला नि एमालेको बैठकले टुङ्ग्याउनु पर्ने, एउटा मोटामोटी कुरा त भएको होला नि त तपाईँहरूको बिचमा?
केही भन्नुभएको छैन उहाँले। तपाईँहरू आउने हो, तपाईँहरू आइसकेपछि हामीले निर्णय गर्छौँ, के जिम्मा दिने हो त्यसपछि हामीले निर्णय गर्छौँ भनेर भन्नुभएको छ। त्यसलाई पर्खिने हो।
किन तपाईँलाई यतिखेर पार्टीमा लैजान आवश्यक ठानेको होला एमाले भन्ने लाग्छ यहाँलाई?
मैले त्यस्तो कुरो पत्ता लगाउन चाहन्न, त्यो तपाईँहरूको विषय हो। मैले 2 वर्ष पहिलेदेखि नेकपा एमालेमा फर्कन खोजिरहेको थिएँ। विभिन्न कारण भएर होला मलाई त्यहाँ लगिएन।
मैले तपाईँले यो प्रश्न चाहिँ किन पनि सोधेको भने तपाईँ ओलीजी र माधव नेपालजी दुवैसँग एकै पटक एउटै समयमा पार्टी प्रवेशको लागि छलफल गर्दै हुनुहुन्थ्यो भनेर सञ्चार माध्यमहरूमा खबरहरू आइराखेका थिए।
दुईतिर मात्रै होइन, 4-5तिर, माओवादीतिर पनि कुरा चलिरहेको थियो मेरो, अशोक राईको पार्टीसित पनि कुरा चलिरहेको थियो मेरो, राष्ट्रिय स्वतन्त्र पार्टीसित पनि मैले कुरा चलाउनको निम्ति साथीहरूलाई खटाएको थिएँ।
अनि माधव नेपालजीसँग चाहिँ निकै नजिक पुगेर पनि किन फिर्ता हुनुभएको तपाईँ?
माधव नेपालसित मैले जे जे विचारहरू राखेको थिएँ ती सम्भव भएनन्। हामीले विकास गर्ने समाजवादको योजना मैले लेखेको छु। त्यसभित्र संसदीय व्यवस्थाबाट देशको विकास हुने भन्दा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीबाट नै देशको विकास सम्भव छ भनिएको छ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहिँ भनिएको छ।
गौतमजी, अनि तपाईँका यी विचारहरू एमालेमा चाहिँ त्यसको हैसियत के हुन्छ? एमालेमा गएर चाहिँ के गरौँला भन्ने छ त तपाईँलाई?
माधव नेपालको पार्टीमा मैले प्रस्ताव गरेँ, त्यसरी छलफल गर्नको निम्ति तपाईँले पाउनुहुन्छ भनेको हुनाले म सकारात्मक भएँ। पछि उहाँले यो दिन सकिन्न भनेर भन्नुभयो, म उहाँलाई छोडेर एमालेतिर चाहिँ आएँ। त्यहाँ गइसकेपछि पार्टी अध्यक्षसित अरूसित धेरैजनासित चाहिँ कुरो मैले गर्छु र उहाँहरूकै तर्फबाट त्यो अभियान सञ्चालन गर्नेतर्फ मैले कोसिस गर्छु।
माधवजीसँग चाहिँ तपाईँको शर्त रहेछ, ओलीजीसँग चाहिँ शर्त रहेनछ। तपाईँ आफै दुविधामा त हुनुहुन्न नि?
छैन, म दुविधामा छैन।
अनि तपाईँकै मान्छेहरू चाहिँ फेरि तपाईँसँग नगइकन अन्तैतिर लाग्ने स्थिति बनेछ नि त।
त्यो त मैले नै भनेको, जो जो कमरेडहरू जतातिर जान सुविधा हुन्छ त्यतैतिर जानुहोस् है कमरेड भनेर भनेको थिएँ। कोही साथीहरू माओवादीतर्फ जानुभयो, त्यतैबाट आउनुभएको थियो मसित यो अभियान सञ्चालन गर्न। अब यो अभियान समाप्त भएपछि हामीले नै बनाएको पुरानो घरमा जान्छौँ भन्नुभयो, मैले बढाइदिएँ, उहाँहरू जानुभयो।
उनी थिए नेता वामदेव गौतम। यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।